दर्शकवृन्द नमस्कार, योहो टेलिभिजन एचडीमा स्वागत छ। म इन्सान बुढा। यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 1 स्थित रत्नराज्य माध्यमिक विद्यालय मतदान केन्द्रमा छौँ र यतिखेर हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेदवार, राप्रपाबाट उम्मेदवार हुनुहुन्छ रविन्द्र मिश्रज्यू हामीसँग हुनुहुन्छ। हजुर, स्वागत छ।
धन्यवाद।
अन्तत त्यो दिन पनि आयो जुन एकदम नेपालीहरू व्यग्र प्रतीक्षामा हुनुहुन्थ्यो र यो विशेष गरी तपाईँ यो क्षेत्रको उम्मेदवारका हिसाबले क्षेत्रहरू अवलोकन गरिराख्नु भएको छ। बिहान 7 बजीदेखि मतदान सुरु भइसकेको छ। तपाईँले कस्तो पाउनुभयो अलिकति यो मतदान केन्द्रहरूमा अनुभव अथवा मतदाताहरूको मनोविज्ञान के कस्तो छ, के बुझ्नुभयो?
अब यस्तो छ, हेर्नुहोस्, अब सबैको त मैले भन्न सक्दिनँ। मेरो हकमा चाहिँ शुभकामना भन्नुभन्दा पनि स्वस्फूर्त रूपमा धेरैले बधाई बधाई भनिरहेछन्। त्यसो हुनाले योपटक जित सुनिश्चित छ भन्ने कुरा म ढुक्क छु। तर जित सँगसँगै मेरो चाहना चाहिँ के हो भने राम्रो काम गर्न सकौँ, नत्र भए यो देशमा विभिन्न तहको निर्वाचनमा, विभिन्न वर्षको निर्वाचनमा लाखौँले जितिसके, तर देश बिग्रिएको बिग्रिएकै छ। त्यस हुनाले देश बनाउनमा योगदान गर्न सकौँ, त्यही हो।
ल, तपाईँले त्यो भनिरहँदा तपाईँले के लाग्छ यो निर्वाचन अब भरे 5 बजेपछिको जुन परिणाम आउँछ त्यो निर्वाचनको परिणामले अबको देश जुन एउटा सङ्कटमा परिएको भाष्य निर्माण भइरहेछ त्यो सङ्कटबाट सही बाटोमा डोर्याउन सफल हुन्छ यो निर्वाचनले, त्यो मार्ग दिन्छ?
होइन, अब यो सङ्कटबाट सही बाटोमा डोर्याउन सकोस् आउँदो संसदले भन्ने मेरो शुभकामना हो र त्यसैमा मैले गर्ने योगदान पनि त्यसैमा केन्द्रित हुन्छ। तर मलाई नेपाली राजनीति, समग्र नेपाली राजनीति चाहिँ तातो तावाबाट भुङ्ग्रोमा पस्दैछ कि भन्ने एकदमै भित्र डर छ। त्यो डरलाई चिर्नको लागि सबै मिलेर काम गर्नुपर्छ।
र यहाँ अहिले मतदाताहरू एकदम उत्सुकतापूर्वक मतदान गरिराख्नु भएको छ र यतिखेर हामीसँग जोडिनु भएको छ पहिलोचोटि मतदान गर्नुभएको एकजना मतदाता जोडिनु भएको छ। उहाँले पहिलोपटक मतदान गर्नुभएको छ। उहाँको पहिलो अनुभव कस्तो रह्यो हामी उहाँसँग बुझ्छौँ। हजुर, स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको परिचय?
मेरो रोजी थापा।
हजुरले भन्दै हुनुहुन्छ पहिलोपटक मतदान गर्दै हुनुहुन्छ, तपाईँ कस्तो सोचिराख्नु भएको छ, तपाईँलाई के लाग्छ पहिलोपटक मतदान गर्दै गर्दा तपाईँले के सोचेर चाहिँ पहिलोपटक मतदान गर्न लागिराख्नु भएको छ?
अब यो भनेको हामी यङ जेनेरेसनको लागि चेन्ज हामीले खोजिरहेछौँ होइन, त्यही अनुसार चाहिँ भोट। हजुर, त्यही हो।
अब तपाईँले त्यो यङ जेनेरेसनको चेन्ज भन्नुभयो, अब पहिलोपटक मतदान गर्दै हुनुहुन्छ, तपाईँलाई के लाग्छ कस्तो व्यक्ति चाहिँ तपाईँले मतदान गर्दा भोट गर्दाखेरि कस्तो व्यक्तिलाई तपाईँले भोट गर्दाखेरि चाहिँ तपाईँले सोचेको चेन्ज आउँछ अथवा के लाग्छ तपाईँले समग्र?
अब अहिले सबै देखि नै राख्नु भएको छ होइन, यङ जेनेरेसनले के चाहिरहेको छ होइन। सो हाम्रो भोट चाहिँ सबै राइट पर्सनमै जाओस् भन्ने चाहिँ लाग्छ मलाई। हाम्रो भोट चाहिँ खेर नजाओस्, जुन हाम्रो जेनजीहरूले एकदम बलिदान दिनुभएको छ हो त्यसको चाहिँ खेर नजाओस् जस्तो लाग्छ मलाई।
त्यो भनिरहँदा जस्तै अब यो विशेष गरेर यो विधायकी निर्वाचन पनि भनिन्छ, एकदम नीति निर्माण कानुन निर्माणको, र यो काठमाडौँ क्षेत्र नम्बर 1 जस्तो यो एकदम अलिकति अङ्ग्रेजी भाषामा भन्दाखेरि एकदम इलाइट वर्गको क्षेत्र पनि भनिन्छ, विशेष गरी फेरि यो क्षेत्र यो मतदान केन्द्रलाई चाहिँ यसमा चाहिँ तपाईँ जस्तो युवाले चाहिँ तपाईँ जस्तो जेनजीले भनौँ कस्तो नीति निर्माण होस् अथवा तपाईँलाई भोलि यही देशमा बसेर खानालाई कस्तो नीति निर्माण गर्न सकुन् अथवा तपाईँका कस्ता इच्छाहरू आकाङ्क्षाहरू, अब तपाईँले मतदान गरेको उम्मेदवारले, तपाईँले मतदान गरेर जितेर आउने उम्मेदवारले तपाईँका कस्ता इच्छा आकाङ्क्षाहरू पुरा गरिदिनु जस्तो लाग्छ?
त्यही हो, अब अहिले हाम्रो जेनजी अथवा देश अथवा काठमाडौँमा भइरहेको प्रब्लम भनेको चाहिँ एउटा रोजगार नै हो जस्तो लाग्छ, जसको लागि चाहिँ धेरै युवाहरू चाहिँ बाहिर गइराख्नु परेको छ होइन। अर्को भनेको शिक्षा पनि हो जस्तो लाग्छ, अनि अर्को भनेको स्वास्थ्य पनि हो जस्तो लाग्छ होइन। सो यो कुरामा चाहिँ हेर्नुहोस् जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँ पनि यो पटक भोट एकदम नयाँ चेन्ज गर्ने दिने, चेन्ज अथवा ल्याउने मतदातालाई उम्मेदवारहरूलाई दिने मनस्थितिमा हुनुहुन्छ?
हजुर हजुर।
हस्, धन्यवाद, यहाँलाई शुभकामना छ।
हजुर, धन्यवाद।
कार्यालयको प्राङ्गणमा छ र विशेष गरी आज देशैभर 165वटै निर्वाचन क्षेत्रमा निर्वाचन को मतदान प्रक्रिया सुरु भइसकेको छ र यहाँ उम्मेदवारदेखि नयाँ जेनजी मतदातादेखि वृद्ध वृद्धादेखि सम्पूर्ण नेपाली मतदाताहरू उत्सुकतापूर्वक मतदान गरिराख्नु भएको छ। र अब हामी यतिखेर काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गतको यो मतदान केन्द्रमा छौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को मतदान केन्द्रमा छौँ र यहाँ एकदम उत्साहपूर्वक मतदाताहरूले मतदान गरिराख्नु भएको छ। जेनजीदेखि वृद्ध वृद्धादेखि युवासम्मले उत्साहपूर्वक एकदम शान्तिपूर्ण तरिकाले मतदान गरिराख्नु भएको छ र यहाँ कुनै पनि किसिमको त्यस्तो हुलहुज्जत धाँधली भन्ने कुरा केही पनि देखिएको छैन। यहाँ एकदम शान्तिपूर्ण लाइनबद्ध तरिकाले उहाँहरूले मतदान गरिराख्नु भएको छ। एकदम हामीले एकदम वातावरण एकदम शान्त पाइरहेका छौँ र यतिखेर हामी एकजनासँग यहाँ जोडिन्छौँ, यहाँकै मतदाता, स्थानीय मतदाता हुनुहुन्छ। म उहाँलाई हजुर स्वागत छ।
धन्यवाद।
हजुरको परिचय?
म देवेन्द्र सिटौला।
र यो मतदान प्रक्रिया सुरु भइसकेको छ, विशेष गरी देशैभर सुरु भइसकेको छ र यो मतदान केन्द्रमा तपाईँ यहाँको मतदाताका हिसाबले कस्तो छ वातावरण, उत्सुक अथवा यो अब यो एकदम विषम परिस्थितिमा भएको निर्वाचनको मतदान, यो सबैको चासो होइन, यसमा चाहिँ के तपाईँको के छ विचार बताउनु?
अब गोप्य मतदान हो, देशको अवस्था तपाईँले भनिहाल्नुभयो, विषम परिस्थिति छ, सहज अवस्था छैन। अब मतदान गर्न आइएको छ, वातावरण शान्त छ र मान्छेमा एउटा चाहिँ नि भित्र एउटा आफ्नो आफ्नो भावना बोकेर मान्छे आएका छन्। र मेरो चाहिँ आग्रह के छ भने सचेत नागरिकको हिसाबले हामीले योग्यलाई, जसले देशमा स्थिरता, शान्ति, समृद्धि ल्याउन सक्छ, जसमा क्षमता छ, योग्यता छ, त्यस्तो मान्छेहरूलाई मतदान गर्नुपर्छ भन्ने हो। अब गोप्य मतदान हो, अब देशले हार्नु हुँदैन, देशमा स्थिरता हुनुपर्छ, नेपाल र नेपालीले हार्नु हुँदैन, जित हुनुपर्छ यो मतदानबाट।
र अब अहिले विशेष गरी यो जेनजी समूह, जेनजी अथवा नयाँ मतदाताहरूको अहिले एकदम उल्लेखीय सङ्ख्या छ अहिले देशैभर। अब तपाईँले यो नयाँ मतदाताहरू एकदम उत्सुकका साथ मतदान गरिराख्नु भएको छ, अब उहाँको मनोविज्ञान कस्तो रहला यो निर्वाचनमा, के होला तपाईँले बुझ्नु भएको हिसाबले?
अब एक किसिमले एउटा रूपान्तरण खोजेको छ देशले र राजनीतिक रूपमा पनि एउटा पुस्तान्तरण पनि भनिन्छ नि, यो दुईटा शब्द छन्, रूपान्तरण र पुस्तान्तरण। र देश चाहिँ भ्रष्टाचारमा हिजो अलिकति गएकै हो, भ्रष्ट भयो राजनीति भन्ने कुरा, र सदाचारी प्रवृत्तिले जित्नुपर्छ, युवाहरूको मनोबल बढ्नुपर्छ। जुन युवा पलायन एउटा प्रोत्साहन, एउटा रोजगारी नभएर युवाहरूको अत्याधिक जुन पलायनको अवस्था छ त्यसबाट मुलुकलाई हामीले निकाल्नुपर्छ। र युवाहरू पनि डिभाइडेड छन् अहिले, वास्तवमा भन्ने हो भने युवाहरू पनि डिभाइडेड छन् देखिन्छ, तर के छ भने योग्यलाई छान्ने हो, योग्यलाई छान्ने हो। र युवाहरूको भावना चाहिँ नि सकारात्मक युवाहरूको भावना, देशप्रतिको मोह, देशप्रेम र सदाचारी प्रवृत्ति, भ्रष्टाचार विरुद्धको आवाजले जित्नुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग जोडिनु भएको थियो यहाँका स्थानीय मतदाता हुनुहुन्छ उहाँ। उहाँ एकदम राजनीतिक हिसाबले पनि अथवा एकदम चिन्तक हुनुहुन्छ, उहाँले बुझ्नु भएको छ राजनीति, एकदम परिपक्व व्यक्तित्व हामीसँग जोडिनु भएको छ। र यसै गरी यहाँ यो विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गतको यो मतदान केन्द्रमा अहिले हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेदवार पुकार बम पनि आइसक्नु भएको छ। हामी स्वागत छ।
धन्यवाद, thank you.
Finally चुनाव आयो, मतदान स्टार्टै भइसक्यो, सुरु नै भइसक्यो, मत खसिसक्यो।
चुनाव आयो, मत लगानी सुरु भयो।
अब तपाईँ यो क्षेत्रको उम्मेदवार, तपाईँ हामी संयोगले हामीसँग हाम्रो भेट पनि भयो र तपाईँ घुमिराख्नु भएको छ, यो विभिन्न मतदान केन्द्रमा घुमिराख्नु भएको छ, कस्तो पाउनुभयो त मतदाताको मनस्थिति, उत्साह के पाउनुभयो एउटा उम्मेदवारको हिसाबले हामीलाई बताइदिनुहोस् न।
एकदमै यो म क्षेत्र नम्बर 4 को यस्तो भाग्यमानी उम्मेदवार आज सुरुवात नै पशुपतिनाथ आर्यदेवको प्राङ्गणबाट सुरु भयो र सबभन्दा इन्ट्रेस्टिङ लागेको चाहिँ मान्छेहरू 6:30 बजेबाट लाइनमा एकदम एक्साइटेड भएर लागिराख्नु भएको छ, एकदम उत्साह छ। यो लामो समयको एउटा पर्खाइ हुन्छ नि, एउटा आशा होइन, र एकदम उत्साह, उमङ्ग र सम्भावनाको लागि चाहिँ उहाँहरू जुन म सबभन्दा अचम्म लागेको त म त 7:30 होला जस्तो होला, 8 बज्ला भने 6:30 बजेबाट लाइन लागिराख्नु भएको छ। र जुन खालको अब हामी 4-5वटा बुथहरू गइसकेका छौँ, हामी सबै ठाउँमा जान्छौँ, कति ठाउँमा रिपिट पनि गर्छौँ र यो देशैभरिबाट एक खालको उत्साह आइरहेको छ, मान्छेहरू 6:30 बजेर लाइन लागिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरू उत्साहित हुनुहुन्छ। फागुन 21 कुर्नु भएको थियो, फागुन 21 आइ पनि सकेको छ। मतदान होइन, यसपालि मत लगानी गर्दै हुनुहुन्छ र त्यो लगानी चाहिँ ठिक ठाउँमा गर्दै हुनुहुन्छ भने एकदम आशावादी छु।
र अहिले यो जेनजी आन्दोलनको विशेष परिस्थितिले हुन भइरहेको यो मतदान अथवा यो निर्वाचनमा सबैको चासो छ, देशव्यापी मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि सबैको ध्यान छ नेपालप्रति। अहिले नेपालको चुनावप्रति देश विश्व अन्तर्राष्ट्रिय स्तरमा सबैको चासो र ध्यान गइरहेको छ। अब विशेष गरी तपाईँ उम्मेदवार अथवा नयाँ र वैकल्पिक भनिएको शक्तिका रूपमा जुन यो जेनजी आन्दोलनकै बलमा थप अलिकति देखिएको, थप एकदम शक्तिका रूपमा देखिएको पार्टीको उम्मेदवारका हिसाबले यो निर्वाचनले, यो मतदान प्रक्रियाको यो परिणामले अबको देशको बाटोमा, सही बाटोमा देशलाई डोर्याउला अथवा देशमा जुन किसिमको अस्थिरता अथवा राजनीतिक सङ्कट देखिरहेको थियो त्यसलाई निकास देला भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ यो निर्वाचनको परिणामले?
एकदमै ढुक्क मात्र होइन, 100% हामी विश्वस्त छौँ र यो होल अभियानलाई नेतृत्व दिनको लागि हामी तमतमायार छौँ। हाम्रा उम्मेदवार, हाम्रा नेतृत्वकर्ताहरू तयार हुनुहुन्छ। सबभन्दा ठुलो कुरो देश तयार छ, नागरिकहरू तयार हुन्छ र यो जुन एउटा माहौल त्यो सबै तयार छ। त्यो कारणले गर्दाखेरि चाहिँ कम्तीमा पनि 5 वर्ष स्थिर सरकार रास्वपाले नेतृत्व गर्दै गर्दाखेरि निकास पनि दिन्छ र सम्भावनाका ढोका अहिलेसम्म नखोलिएका ढोकाहरू पनि यो चुनावी परिणामले चाहिँ दिनेछ र त्यसको नेतृत्व चाहिँ रास्वपाले गर्छ 5 वर्ष।
र यो सुरक्षा दृष्टिकोणले पनि यो एकदम अलिक महत्त्वका साथ हेरिएको थियो। तपाईँले कस्तो पाउनुभयो? तपाईँ यो मतदान केन्द्रहरू डुलिराख्नु भएको छ, सुरक्षा कस्तो छ? सुरक्षा दृष्टिकोणले अहिले भर्खर त सुरुवात भएको छ, अब बेलुका 5 बजेसम्मको सुरक्षा स्थिति तपाईँले आकलन गर्दाखेरि कस्तो देखिन्छ होला यो क्षेत्रहरूमा अथवा देशव्यापी रूपमा तपाईँले कस्तो पाउनु भएको छ?
उम्मेदवारको रूपमा म आज मात्र होइन, हिजो दिनभरि नै हामीले सबै निर्वाचन क्षेत्रहरू होइन, मेरो निर्वाचन क्षेत्रको सबै बुथहरू मैले मोबिलाइज गर्दै गर्दाखेरि आफै जाँदै गर्दाखेरि चाहिँ त्यहाँ प्रहरीहरू, एपिएफहरू र सबभन्दा ठुलो कुरा चाहिँ सेनाहरूले चाहिँ निरन्तर गस्ती गरिराख्नु, 10-11 वर्षसम्म गस्ती गरिराख्नु भएको थियो र आज पनि बिहानै तपाईँको प्रहरीहरू र सेनाहरू चाहिँ एकदम मजाले गस्ती गर्दै गर्दाखेरि चाहिँ त्यो एकदमै म धन्यवाद यो सरकारलाई दिन चाहन्छु। सबभन्दा ठुलो धन्यवाद एकदम सम्माननीय प्रधानमन्त्री सुशीला म्यामलाई दिन चाहन्छु, गृहमन्त्री हाम्रो ओमप्रकाश सरलाई दिन चाहन्छु र सम्पूर्ण मन्त्रीमण्डल र यो सरकार, यो जेनजीको बलमा आएको सरकार छ र सबैभन्दा ठुलो धन्यवादको पात्र चाहिँ जेनजी पुस्ताहरूलाई दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि यो सम्भव भएको छ र उहाँले जुन मुद्दाहरू उठाउनु भएको छ, भ्रष्टाचार विरुद्धको सहनशीलताको, शून्य सहनशीलताको कुराहरूदेखि लिएर सुशासनको कुराहरूदेखि लिएर यही देशमा सम्भावना खोजिनुपर्छ र बनाउनुपर्छ भन्ने कुरामा यी प्रमुख 3 मुद्दालाई चाहिँ लिएर हामी अगाडि बढ्छौँ र उहाँहरूकै नेतृत्वमा हामी अगाडि बढ्छौँ। धन्यवाद।
ल हस्, धन्यवाद यहाँलाई, शुभकामना।
हस्, thank you.
यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 1 स्थित रत्नराज्य माध्यमिक विद्यालय मतदान केन्द्रमा छौँ र यतिखेर हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेदवार, राप्रपाबाट उम्मेदवार हुनुहुन्छ रविन्द्र मिश्रज्यू हामीसँग हुनुहुन्छ। हजुर, स्वागत छ।
धन्यवाद।
अन्तत त्यो दिन पनि आयो जुन एकदम नेपालीहरू व्यग्र प्रतीक्षामा हुनुहुन्थ्यो र यो विशेष गरी तपाईँ यो क्षेत्रको उम्मेदवारका हिसाबले क्षेत्रहरू अवलोकन गरिराख्नु भएको छ। बिहान 7 बजेदेखि मतदान सुरु भइसकेको छ। तपाईँले कस्तो पाउनुभयो अलिकति यो मतदान केन्द्रहरूमा अनुभव अथवा मतदाताहरूको मनोविज्ञान के कस्तो छ, के बुझ्नुभयो?
अब यस्तो छ, हेर्नुहोस्, अब सबैको त मैले भन्न सक्दिनँ, मेरो हकमा चाहिँ शुभकामना भन्नुभन्दा पनि स्वस्फूर्त रूपमा धेरैले बधाई बधाई भनिरहेछन्। त्यसो हुनाले योपटक जित सुनिश्चित छ भन्ने कुरा म ढुक्क छु। तर जित सँगसँगै मेरो चाहना चाहिँ के हो भने राम्रो काम गर्न सकौँ, नत्र भए यो देशमा विभिन्न तहको निर्वाचनमा, विभिन्न वर्षको निर्वाचनमा लाखौँले जितिसके, तर देश बिग्रिएको बिग्रिएकै छ। त्यसो हुनाले देश बनाउनमा योगदान गर्न सकौँ, त्यही हो।
ल, तपाईँले त्यो भनिरहँदा तपाईँले के लाग्छ यो निर्वाचन अब भरे 5 बजेपछिको जुन परिणाम आउँछ त्यो निर्वाचनको परिणामले अबको देश जुन एउटा सङ्कटमा परिएको भाष्य निर्माण भइरहेछ त्यो सङ्कटबाट सही बाटोमा डोर्याउन सफल हुन्छ यो निर्वाचनले, त्यो मार्ग दिन्छ?
होइन, अब यो सङ्कटबाट सही बाटोमा डोर्याउन सकोस् आउँदो संसदले भन्ने मेरो शुभकामना हो र त्यसैमा मैले गर्ने योगदान पनि त्यसैमा केन्द्रित हुन्छ। तर मलाई नेपाली राजनीति, समग्र नेपाली राजनीति चाहिँ तातो तावाबाट भुङ्ग्रोमा पस्दैछ कि भन्ने एकदमै भित्र डर छ। त्यो डरलाई चिर्नको लागि सबै मिलेर काम गर्नुपर्छ।
काठमाडौँ क्षेत्र नम्बर 1 अन्तर्गतको रत्न राज्य माध्यमिक विद्यालयको मतदान केन्द्रमा छौँ र यहाँ अहिले मतदाताहरू एकदम उत्सुकतापूर्वक मतदान गरिराख्नु भएको छ र यतिखेर हामीसँग जोडिनु भएको छ पहिलोचोटि मतदान गर्नुभएको एकजना मतदाता जोडिनु भएको छ। उहाँले पहिलोपटक मतदान गर्नुभएको छ। उहाँको पहिलो अनुभव कस्तो रह्यो हामी उहाँसँग बुझ्छौँ। हजुर, स्वागत छ।
हजुर धन्यवाद।
हजुरको परिचय?
मेरो रोजी थापा।
हजुरले भन्दै हुनुहुन्छ पहिलोपटक मतदान गर्दै हुनुहुन्छ, तपाईँ कस्तो सोचिराख्नु भएको छ? तपाईँलाई के लाग्छ पहिलोपटक मतदान गर्दै गर्दा तपाईँले के सोचेर चाहिँ पहिलोपटक मतदान गर्न लागिराख्नु भएको छ?
अब यो भनेको हामी यङ जेनेरेसनको लागि चेन्ज हामीले खोजिरहेछौँ होइन, त्यही अनुसार चाहिँ भोट। हजुर त्यही हो।
अब तपाईँले त्यो यङ जेनेरेसनको चेन्ज भन्नुभयो, अब पहिलोपटक मतदान गर्दै हुनुहुन्छ, तपाईँले के लाग्छ कस्तो व्यक्ति चाहिँ तपाईँले मतदान गर्दा भोट गर्दाखेरि कस्तो व्यक्तिलाई तपाईँले भोट गर्दाखेरि चाहिँ तपाईँले सोचेको चेन्ज आउँछ अथवा के लाग्छ तपाईँले समग्र? अब
अब अहिले सबै देखि नै राख्नु भएको छ होइन, यङ जेनेरेसनले के चाहिरहेको छ होइन। सो हाम्रो भोट चाहिँ सबै राइट पर्सनमै जाओस् भन्ने चाहिँ लाग्छ मलाई। हाम्रो भोट चाहिँ खेर नजाओस्, जुन हाम्रो जेनजीहरूले एकदम बलिदान दिनुभएको छ हो त्यसको चाहिँ खेर नजाओस् जस्तो लाग्छ मलाई।
त्यो भनिरहँदा जस्तै अब यो विशेष गरेर यो विधायकी निर्वाचन पनि भनिन्छ, एकदम नीति निर्माण कानुन निर्माणको, र यो काठमाडौँ क्षेत्र नम्बर 1 जस्तो यो एकदम अलिकति अङ्ग्रेजी भाषामा भन्दाखेरि एकदम इलाइट वर्गको क्षेत्र पनि भनिन्छ, विशेष गरी फेरि यो क्षेत्र यो मतदान केन्द्रलाई चाहिँ यसमा चाहिँ तपाईँ जस्तो युवाले चाहिँ तपाईँ जस्तो जेनजीले भनौँ कस्तो नीति निर्माण होस् अथवा तपाईँलाई भोलि यही देशमा बसेर खानालाई कस्तो नीति निर्माण गर्न सकुन् अथवा तपाईँका कस्ता इच्छाहरू आकाङ्क्षाहरू, अब तपाईँले मतदान गरेको उम्मेदवारले तपाईँले मतदान गरेर जितेर आउने उम्मेदवारले तपाईँका कस्ता इच्छा आकाङ्क्षाहरू पुरा गरिदिउन् जस्तो लाग्छ?
त्यही हो, अब अहिले हाम्रो जेनजी अथवा देश अथवा काठमाडौँमा भइरहेको प्रब्लम भनेको चाहिँ एउटा रोजगार नै हो जस्तो लाग्छ, जसको लागि चाहिँ धेरै युवाहरू चाहिँ बाहिर गइराख्नु परेको छ होइन। अर्को भनेको शिक्षा पनि हो जस्तो लाग्छ, अनि अर्को भनेको स्वास्थ्य पनि हो जस्तो लाग्छ होइन। सो यो कुरामा चाहिँ हेर्नुहोस् जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँ पनि यो पटक भोट एकदम नयाँ चेन्ज गर्ने दिने, चेन्ज अथवा ल्याउने मतदातालाई उम्मेदवारहरूलाई दिने मनस्थितिमा हुनुहुन्छ।
हजुर हजुर।
हस्, धन्यवाद यहाँलाई, शुभकामना छ।
हजुर, धन्यवाद।
हजुर, स्वागत छ, हजुरको परिचय?
मेरो नाम आशिष मैनाली, म बानेश्वर निवासी हो।
तपाईँ अहिले काठमाडौँ क्षेत्र नम्बर 1 अन्तर्गतको रत्न राज्य माध्यमिक विद्यालय स्थित मतदान केन्द्रमा हुनुहुन्छ। अहिले सर्वप्रथम त यो मतदान स्थलको वातावरण कस्तो छ, प्रक्रिया मतदान प्रक्रिया कस्तो छ, त्यो बारे हामीलाई बताइदिनुहोस् न।
अहिलेकोहरूको परिस्थिति पहिलाको भन्दा साह्रै राम्रो लाग्यो। अघिल्लो सालको मतदानभन्दा पनि अहिले धेरै व्यवस्थित छ र लाइनमा पनि खासै त्यस्तो बस्नु परेको अवस्था चाहिँ अहिले छैन, पहिलाभन्दा धेरै व्यवस्थित छ।
र यो सुरक्षा दृष्टिकोणले कस्तो छ? शान्त तपाईँले भनिसक्नु व्यवस्थित छ, यो सुरक्षा दृष्टिकोणले पनि अब यो विशेष गरेर एकदम नजर एकदम विशेषका साथ हेरिएको मतदान केन्द्र पनि हो, त्यसैले यो सुरक्षा दृष्टिकोणले के कस्तो छ?
सुरक्षा दृष्टिकोणले पनि एकदमै राम्रो छ, एकदम सुरक्षित छ होइन। कुनै पनि त्यस्तो खालको कोलाहलहरू चाहिँ केही पनि त्यस्तो छैन अहिले, त्यसले गर्दा एकदम सुरक्षित नै छ पहिलाको भन्दा।
र तपाईँले मतदान गरेर आइसक्नु भएको छ र यो एकदम विषम परिस्थितिमा भएको निर्वाचनमा गरिएको मतदानलाई पनि विशेष नजरले हेरिएको छ। तपाईँको यो मतदानको तपाईँले के सोचेर चाहिँ मतदान गर्नुभएको? यो देशमा यत्रो विद्रोह भयो, यस्तो आन्दोलन भयो, देशलाई क्षति भयो, जनतालाई क्षति भयो, त्यसका बावजुद भइरहेको निर्वाचनमा तपाईँले के सोचेर चाहिँ तपाईँले मतदान गर्नुभयो कि मेरो यो मतले चाहिँ अब देशमा चाहिँ केही परिवर्तन होला भन्ने कस्तो भावले चाहिँ तपाईँले मतदान गर्नुभयो?
हजुरको अहिले आम नेपाली जनताले अहिले परिवर्तन खोजिरहेको बेला छ। यो परिवर्तन खोजेको बेलामा हामी सबैजनाले मतदान गरेर एकचोटि परिवर्तनको साथ लिएर चाहिँ मतदान गरौँ र जुन जुन पोलिटिकल पार्टिजलाई हामीले भोट गरे पनि हामीहरूले चेन्ज खोजेका छौँ र जसले जितेर आए पनि, जसले जति बहुमत लिएर आए पनि 5 वर्षसम्म चाहिँ ढुक्कसँग एउटा सरकार चाहिँ चल्नु पर्यो। फेरि पनि बिचमा आएर चाहिँ हजुर विभिन्न किसिमले पार्टीहरू बनाउन नसक्ने, टुट्ने, बिचमा पनि गएर फेरि भोटिङ हुनु पऱ्यो भने यसले राम्रो मेसेज जाँदैन होइन। त्यसले गर्दा जसले जितेर आए पनि पोलिटिकल पार्टिजहरू अलाइन गरेर चाहिँ 5 वर्षसँग चाहिँ ढुक्कसँग हाम्रो संसद राम्रोसँग चल्नुपर्छ र पोलिसी मेकिङका कुराहरूमा पनि एक ढिक्का भएर हामी चाहिँ राम्रोसँग चाहिँ अगाडि बढ्नुपर्छ अहिले सिचुएसनमा चाहिँ।
र यो विशेष गरी अहिलेको युवा वर्गको माग, किनकि यो देशमा सबैभन्दा धेरै मतदाता भनेको युवा छ। अब यो युवाको माग चाहिँ कसरी सम्बोधन गरिदियोस्, अब आउने संसदले, अब आउने सरकारले कस्ता कस्ता कामहरूमा चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ तपाईँले युवा वर्गलाई लक्षित गरेर?
हजुर, यस्तो भयो हजुरको, हामीले पटक पटक भोट दियौँ, पटक पटक हाम्रो संविधान सभामा धेरै हाम्रो मेम्बर अफ पार्लियामेन्टहरू जानुहुन्छ होइन, तर बारम्बार हामी चुकेको चाहिँ कस्तो बेलामा भन्दाखेरि पोलिसी मेकिङमा। हजुरको एउटा पोलिसी बन्छ, 2 वर्ष नभइकन फेरि अर्को पोलिसीमा हामी गइरहेको हुन्छौँ। त्यसले गर्दा अहिलेको युवा र अहिले समग्र देशले के चाहिरहेछ भन्दाखेरि एउटा पोलिसी बनोस् र 5 वर्षसम्म चाहिँ हामी स्टिक भएर एउटा पोलिसीमा चाहिँ सबैजना लाग्यौँ भनेदेखि त्यो बनेको कुरा पनि हामीले फुलफिल गर्न पायौँ कि राम्रो पोलिसी बन्छ तर कार्यान्वयनमा गएर फेरि हामी चुकिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ पोलिसी बन्नु पऱ्यो र कार्यान्वयनमा पनि हामी एक ढिक्का साथ भएर सबै पोलिटिकल पार्टी यसमा अलाइन हुनु पऱ्यो कि होइन। यो पोलिसी चाहिँ मैले ल्याएको, अर्को पोलिटिकल पार्टीले गएर चाहिँ होइन यो मैले ल्याएको भन्दा पनि हामी सबैजना एक भएर चाहिँ 5 वर्षको लागि एउटा सरकार, एउटा पोलिसी र एउटा कार्यान्वयनमा हामी सबैजना एकरूप भएर अगाडि बढ्नुपर्ने हुन्छ।
र यो निर्वाचन क्षेत्र, यो विशेष गरी यो मतदान केन्द्र चाहिँ एकदम यो इलाइट वर्गको मतदान केन्द्र, एकदम शिक्षित बौद्धिक व्यक्तित्वहरूको मतदान केन्द्र भनेर पनि यो परिचित छ। अब यसमा चाहिँ यहाँका मतदाताहरूले चाहिँ तपाईँले भनिसक्नुभयो हामीलाई चेन्ज चाहिएको छ, र यहाँका मतदाताहरूले पनि कस्तो चेन्ज खोज्नुभयो, तपाईँको मनस्थितिमा चाहिँ यहाँका मतदाताहरूको समग्रमा तपाईँले बुझेको चाहिँ के सोचेर चाहिँ उहाँले मतदान गर्नुभएको छ यो पटक चाहिँ?
हजुर, हाम्रो क्षेत्र भनेको हजुरको एकदमै युनिक किन पनि हो भन्दाखेरि हाम्रै क्षेत्रमा हजुरको अहिले संविधान सभा भएको हल पनि हाम्रै क्षेत्रमा पर्छ होइन, र यहाँका जनताले प्रत्यक्ष त्यो जलेको पनि हामीले हेऱ्यौँ अनि यत्रो संविधान सभा जलिसके पछाडि पनि नेपाली जनताले चाहिँ अब हाम्रो यो क्षेत्रको मान्छेले के सोचेका छौँ भन्दाखेरि चाहिँ कसले जलायो किन जलायो भन्दाखेरि पनि अब एकचोटि चाहिँ हामीले विचार गरौँ होइन, पहिला मैले कसलाई हालेँ के गरेँ, मेरो बुवा बाजुले के गर्यो भन्दाखेरि पनि त्यो हामीले प्रत्यक्ष जलेको हेरेको कारणले गर्दाखेरि चाहिँ यसपालि जसलाई हाले पनि परिवर्तन हामीले चाहेका छौँ, परिवर्तन हुन्छ पनि र जसले जिते पनि गएर उहाँले हाम्रो यो यहाँको भावना बुझेर चाहिँ गएर संविधान सभामा त्यो हिसाबले चाहिँ उहाँले आफ्नो कुरा राख्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
र म फेरि अब यो युवाको चाहनामा जोडिन चाहेँ। तपाईँले भन्नुभयो पोलिसी मेकिङमा विशेष गरी नीति निर्माणमा चाहिँ सरकार अडिग हुन सकेन, एउटा विश्वसनीय नीति ल्याउन सकेन अथवा टिकाउ नीति निर्माण गर्न सकेन भन्ने युवाको चाहना छ। त्यसै अनुसारले युवा पनि हजारौँको सङ्ख्यामा दैनिक विदेश पलायन भइरहेका छन्। 12 पास गर्ने 20 वर्ष नपुगेको युवा पनि विदेश पलायन भएर श्रम गर्नु परिरहेको छ। त्यो श्रमलाई नेपालमा प्रयोग गर्दाखेरि नेपाललाई नै विकास हुन्थ्यो, नेपालको नै बढोत्तरी हुन्थ्यो होला। अब यस्ता कुराहरूमा चाहिँ विशेष गरी तपाईँ युवा भएको हिसाबले चाहिँ यो युवालाई चाहिँ जुन यहाँ टिकाउनलाई, नेपालमा टिकाउनलाई, नेपालमै रोजगारी दिनलाई, राम्रो लाइफ बिताउनलाई चाहिँ कस्तो निर्माण गरिदियोस्, कस्ता अवसरहरू, कस्ता रोजगारीका अवसरहरू सिर्जना गरिदियोस्, कस्तो शिक्षा दिन पर्यो, त्यो बारे बताइदिनुहोस्।
हामीले युवा उद्यमशीलको कुराकानी गर्दाखेरि चाहिँ नेपाल सरकारले हजुरको स्टार्टअप पोलिसी भनेर लिएर आउनु भएको छ होइन। स्टार्टअप पोलिसी लिएर आए पनि समस्या कस्तो भइदियो भन्दाखेरि जुन हजुरको मन्त्रीहरू भयो, जुन सचिवहरू हुनुहुन्छ त्यो ल्याउने बेलामा होइन, एक एक वर्ष दुई दुई वर्षमा हाम्रो कस्तो त पोलिसी बने पनि कार्यान्वयन हुन सकेको छैन कि। त्यसले पोलिसी त बन्यो, भोलि तपाईँ ब्याङ्कमा लोन लिन जाने बेलामा चाहिँ त्यो तपाईँको लोनमा गएर प्रब्लम भइरहेछ, कहिले गएर तपाईँको केन्द्र ब्याङ्क सेन्ट्रल ब्याङ्कबाट प्रब्लम आइरहेको हुन्छ, कहिले तपाईँको कमर्सियल ब्याङ्कबाट प्रब्लम आइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि नीति बने पनि कार्यान्वयन गर्ने पक्षमा हामी साह्रै फितलो छौँ होइन। कार्यान्वयनमा पनि स्ट्रङ हुनु पऱ्यो र स्टार्टअप पोलिसीको कुराहरू आएको छ, देशभरको अभियानहरू पनि चलेको कारणले गर्दाखेरि चाहिँ हाम्रोमा अहिले तपाईँको जुन एग्रिकल्चर भयो, इको टुरिज्मको कुराहरू भयो होइन, त्यस पछाडि गएर चाहिँ विभिन्न यस्तो सेक्टर्सहरूमा आइटीकै कुराकानी गर्दाखेरि पनि तपाईँको पोलिसीहरू बनाएको छ, तर कार्यान्वयन गर्दाखेरि अलिकति नमिलेको कारणले गर्दाखेरि चाहिँ त्यसमा हामीले फोकस गऱ्यो भनेदेखि युवाहरूलाई उद्यमशीलतामा चाहिँ एकदम राम्रो हुने चाहिँ अहिले अवसरहरू देखिएको छ।
र अब यो विशेष गरी जेनजीमा जोडिन चाहे, जुन यो 28 वर्षसम्मको युवा समूह छ, उमेर समूहको युवाहरू हुनुहुन्छ, अब यो उहाँहरूको लागि चाहिँ उहाँहरूले चाहिँ के सोचिराख्नु भएको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्तो अहिलेको जेनजीहरूले पनि पक्कै पनि उहाँहरूले चाहिँ नेपाल चाहिँ कम्तीमा पनि एउटा समृद्ध राष्ट्र भयो भनेदेखि कम्तीमा नेपाल छोडेर चाहिँ विदेश जाउँ भन्ने वातावरण नहोस् भन्ने मात्र उहाँले चाहनु भएको हो। किन भन्दाखेरि अहिलेको जेनजी पुस्ताले हजुरको आजभन्दा 10 वर्ष अगाडि 15 वर्ष अगाडि कस्तो पोलिटिकल सिस्टम थियो भने उहाँहरूले अनुभव गर्न पाउनु भएको छैन। धेरैजना जेनजीहरूले त फर्स्ट टाइम अहिले भोट गरिरहनु भएको छैन, त्यसले त उहाँसँग पास्ट एक्सपिरियन्स पनि छैन। तर उहाँहरू एउटै कुरा के चाहनु भएको छ भने जसले जिते पनि होइन, स्थानीय तहबाट होस् राष्ट्रको तहबाट जसले जिते पनि, जो प्रधानमन्त्री बने जो राष्ट्रपति बने पनि कम्तीमा पनि देशमा केही एउटा उद्यमशीलताको लागि होस् अथवा यहाँ बस्नको लागि एउटा केही इकोसिस्टम बनोस् होइन। इन टर्म्स अफ देशमा सेक्युरिटी हुनु पऱ्यो, पिस हुनु पऱ्यो फर्स्ट। सेकेन्ड भनेपछि पिस भएपछि मान्छे बस्नुहुन्छ, बसिसके पछाडि यहाँ केही गर्नको लागि जब सेक्युरिटी, जागिर खाने मान्छेलाई राम्रो जागिर पाउनु पऱ्यो, होइन आफ्नो देशमा केही उद्यम गर्छु भन्ने मान्छेले उद्यम गर्नलाई चाहिँ यहाँको पोलिसीले सपोर्ट गर्यो भनेदेखि युवाहरूले चाहेको त्यति मात्रै छ अहिले जेनजी पुस्ताको कुरा गर्दाखेरि चाहिँ।
र अब समग्रमा भन्नुपर्दा जुन यो 23 गते आन्दोलन भयो र 24 गतेको विध्वंस, जुन विध्वंस भयो त्यसले देशलाई ठुलो क्षति बेहोर्यो। भन्नुपर्दा देशलाई अलिकति केही वर्ष पछाडि धकेलिएको सरकारी तथ्याङ्कले नै देखाएको छ। अब यसलाई चाहिँ त्यसको कमब्याकको लागि, अब त्यसलाई परिपूर्ति गरेर अगाडि बाटोमा डोर्याउनको लागि, सही बाटोमा डोर्याउनको लागि अथवा भनौँ त्यो विद्रोहको भावना अनुरूप देशलाई डोर्याउनका लागि चाहिँ सरकारले कस्ता कस्ता कुराहरूमा प्रथमतः ध्यान दिनुपर्छ अथवा सरकारको पहिलो प्राथमिकता चाहिँ के हुनुपर्छ? मेरो अन्तिम प्रश्न।
हजुरको पहिलो कुरा त जुन घटना हुनु थियो त्यो नहुनुपर्ने घटना भएको हो होइन। त्यसले गर्दा नहुँदा नेपाली जनताले नचाहँदा नचाहँदै पनि जुन विध्वंस मचिएको छ त्यसले गर्दा देशलाई पछाडि धकालेकै छ। तर यसले चाहिँ नेपाली जनताहरूको पनि अहिले आँखा खुल्यो भन्छु म। प्लस अब हाम्रो जुन पोलिटिकल सिस्टम र पोलिटिकल लिडर्सहरूको पनि आँखा खुल्यो होला भन्ने चाहिँ मैले आशा गरेको छु होइन। यति गर्दा पनि यदि उहाँको आँखा खुलेन भनेदेखि चाहिँ हामीले भन्नु केही पनि छैन होइन। त्यसले गर्दाखेरि फर्स्ट अब हामी कमब्याक गर्न, रिभाइभ गर्नको लागि फर्स्ट कुरा के हो भन्दाखेरि हाम्रो इकोनोमिक पोलिसी। किनकि पोलिटिक्स भनेको त हामीले देखिहाल्यौँ, एकचोटि भोट गरिसकेपछि 5 वर्षसम्मलाई सरकार फिक्स हुन्छ। त्यस पछाडि the most important thing is हाम्रो इकोनोमिक पोलिसी कस्तो हुन्छ, इकोनोमिक रिफर्म्सहरू कस्तो आउँछ। नेपाल सरकारले अगेन फेरि प्राइभेट सेक्टरलाई चाहिँ तपाईँको मनोबल हामीले बढाउनु पर्नेछ। जुन तरिकाले प्राइभेट सेक्टरलाई पनि आज तपाईँको चाहिँ हामीले भनौँ न घर घर जलाउने कामहरू भएको छ, डिपार्टमेन्टल स्टोर जलाउने कुरा भएको छ, त्यसले पक्कै पनि देशको इकोनोमीलाई राम्रो गरेको छैन होइन। त्यसले त पहिलो कुरा त जो अब हाम्रो अर्थमन्त्रीमा आउनुहुन्छ उहाँले गएर प्राइभेट सेक्टरको मनोबल कसरी बढाउने र प्राइभेट सेक्टरको जुन अहिले तपाईँको बजेट पनि बन्न लाग्दाखेरि उहाँहरूको कुरा एड्रेस हुन्छ कि हुँदैन त, उहाँहरूको कुरा र उहाँको पेन पोइन्ट एड्रेस हुने तरिकाले बजेट बनाउनु पर्ने हुन्छ। बजेट बनाएपछि अगेन बनाउनु मात्र ठुलो कुरा भएन, कार्यान्वयन।
कार्यान्वयनमा गएर हामी पटक पटक किन चुक्छौँ भन्दाखेरि मन्त्री आउनुहुन्छ एक वर्ष दुई वर्ष पछाडि फेरि पोलिटिकल पार्टीको गएर त्यो के के कुराकानी मिल्दैन, नमिलेपछि फेरि मन्त्री चेन्ज हुन्छ। मन्त्री चेन्ज हुने बित्तिकै हाम्रो पोलिसी चेन्ज हुन्छ, सबै चिज चेन्ज हुन्छ कि। त्यो चेन्ज भइसकेपछि फेरि ब्याक टु अगेन हामी त्यही 5 वर्षमा गरेको हाम्रो उपलब्धि केही पनि पाउँदैनौँ। त्यसले गर्दाखेरि प्राइभेट सेक्टरको मनोबल बढाउनुपर्छ, इकोनोमिक सिस्टमलाई कसरी अगाडि लाने, राष्ट्र ब्याङ्कको कुराहरूदेखि लिएर कमर्सियल ब्याङ्कहरूलाई कसरी यसमा इन्भल्भ गर्ने र अगेन स्टार्टअप पोलिसी बनिसकेको छ तर त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा हामी फोकस गऱ्यौँ भनेदेखि चाहिँ इकोनोमी रिभाइभ गर्नलाई त्यति ठुलो प्रब्लम छैन। र अर्को भनेको नेपालको अहिले इम्पोर्ट म्यासिभ भइरहेछ। एक त हजुरको आज नेपालको अर्थतन्त्र किन बढ्न सकेको छैन भन्दाखेरि हाम्रो 80% नेपालको बजेट हजुरको अहिले यो एडमिनिस्ट्रेटिभ कस्टमा गइरहेको छ। प्रदेश सिस्टममा जुन हेर्नुहुन्छ भने त खर्चिलो भएको कारणले गर्दाखेरि पनि अहिले हाम्रो एडमिन कस्ट त्यसमा गएको छ। विकासको बजेट हेर्नुहुन्छ भने एकदम न्यून छ होइन। त्यसले गर्दाखेरि र हाम्रो इम्पोर्ट हेर्नुहुन्छ भने म्यासिभ छ, डलरको रेट बढेको बढै छ। त्यसले गर्दाखेरि केही कुरा इम्पोर्ट गर्दाखेरि हाम्रो नेपालको धेरै जसो राजस्व बाहिर गएको छ। त्यसले गर्दा इम्पोर्ट सब्सटिट्युसन नेपालमै कसरी उत्पादन गर्ने, नेपालमा उत्पादन गर्न नसके पनि हामी 100% भ्याल्यु एड गरेर ल्याउने होइन कि यसमा प्रोसेसिङ गर्ने उद्योगहरूलाई पनि प्रायोरिटी दिएर चाहिँ सकेसम्म इम्पोर्टमा कम गर्न सक्यो भने जुन नेपालको पैसा हजुरको बाहिर जान्छ त्यो पनि होल्ड भएर नेपालमै चाहिँ हामीले यो कन्स्ट्रक्सनको लागि अथवा डेभलपमेन्टको लागि युज गर्न सक्छौँ। त्यो कुरामा पनि हामीले फोकस गर्नु पनि जरुरी देखिएको छ।
हस्, धन्यवाद यहाँलाई।
हजुर, thank you.
स्वागत छ, हजुरको परिचय?
नमस्कार, म काठमाडौँ क्षेत्र नम्बर 1बाट, मेरो नाम राजेश भट्टराई।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1 को मतदाता हुनुहुन्छ र अब यो मतदान केन्द्रमा तपाईँले मतदान गरिसक्नु भएको छ। यो मतदानको प्रक्रिया, यहाँको वातावरण के कस्तो छ हामीलाई त्यो बताइदिनुहोस् न पहिला।
यस्तो हो, मैले चाहिँ त्यहाँ के पाएँ भनेर भन्दाखेरि तपाईँको यो भित्रपट्टि होइन, अब त्यो इङ्क प्याड जुन हुन्छ नि, इङ्क प्याड चाहिँ नयाँ हुन्छ, त्यसमा इङ्क बढी हुन्छ, त्यसमा हामीले जुन स्वस्तिक चिन्ह हाल्दाखेरि तपाईँको के अरे लतपत हुन सक्ने अथवा बदर हुन सक्ने सम्भावनाहरू बढी भएको कारणले गर्दा योपालि त फिजिकल अथवा यो तपाईँको म्यानुअल भनौँ न, तर हामी इलेक्टोरल सिस्टममा जानै पर्छ होइन भने जस्तै हाम्रो समर्थकहरूको जुन हुन्छ नि, जसको पनि हुनसक्छ बदर, तर अनफर्चुनेटली मैले जो व्यक्तिमाथि समर्थन गरिरहेको छु अथवा जुन पार्टीबाट माथि आस्था राखिरहेको छु त्यो बदर भयो भने त त्यो त हामीलाई घाटा हो नि त।
हजुर।
त्यस कारण इलेक्टोरल सिस्टममा जानुपर्छ भन्ने मेरो कुरा हो।
अरू यो प्रक्रियाहरू के कस्तो छ, भित्र लाइन बस्ने प्रक्रियादेखि लिएर सबै कुरा रुजु गर्ने कुराहरू?
होइन, सब ठिक छ। अब यस्तो छ, तपाईँको भित्र अब विभिन्न दलको प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो पनि हुनुहुन्छ होइन। तपाईँको निर्वाचन आयोग भनौँ न, निर्वाचन आयोगको कर्मचारीहरूले पनि राम्रो काम गर्नुभएको छ, प्रहरी साथीहरू हुनुहुन्छ, एकदमै भित्र सौहार्दपूर्ण तरिकाले राम्रो तपाईँको मतदान भइरहेको छ ज्ञान निकेतनमा चाहिँ।
र अब यो मतदान केन्द्रमा चाहिँ यो मतदान केन्द्र एकदम एकदम विशेष मानिन्छ, किनकि एकदम बौद्धिक वर्ग, शिक्षित वर्गहरूले मतदान गर्ने केन्द्रका रूपमा हेरिन्छन् यो काठमाडौँ क्षेत्र नम्बर 1लाई चाहिँ विशेष गरी। अब यहाँका मतदाताहरूले कस्तो मनोवैज्ञानिक बनाएर मतदान गर्दै हुनुहुन्छ, तपाईँको विचारमा चाहिँ के सोच्दै हुनुहुन्छ, उहाँले के चाहनु भएको छ, आफ्नो मतको प्रयोग अथवा कस्ता उम्मेदवारलाई होस् भन्ने चाहनुहुन्छ यहाँका मतदाताहरूले, तपाईँ के बुझ्नु भएको छ?
यस्तो हो, काठमाडौँ क्षेत्र नम्बर 1 भनेको चाहिँ तपाईँको ट्रेन्ड सेटर हो। यहाँको मतदाताहरू बौद्धिक हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, चेतनशील हुनुहुन्छ। त्यस कारण उहाँहरूले जहिले पनि एउटा परिवर्तन भनौँ न चाहनु भएको छ। यो ठाउँमा तपाईँको विभिन्न कालखण्डमा अप्रत्याशित भनौँ न अनएक्सपेक्टेड उम्मेदवारहरूले पनि जित्नुभएको छ। यो ठाउँले चाहिँ जहिले पनि चेन्जै खोजेको, त्यस कारणले गर्दा यो पालि म आफै पनि व्यक्तिगत रूपमा रविन्द्र मिश्र समर्थक समूहको एउटा सदस्य भएको कारणले गर्दा मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि यो क्षेत्रको उम्मेदवार भनौँ न प्रत्याशी उम्मेदवार रविन्द्र मिश्रज्यूले विजय प्राप्त गर्नुहुन्छ र यो क्षेत्रको उम्मेदवार, यो क्षेत्रको मतदाताहरूले सम्भवतः उहाँलाई विजय गराउनुहुन्छ।
र अब यो अहिले चाहिँ यो विशेष गरी यो जेनजीका कुराहरू, जेनजीको भावना, माग, त्यसको प्रतिनिधित्वको पनि सवालहरू उठिरहेछन्। तपाईँले भन्नुभएको उम्मेदवारले जित्छ भन्ने दाबी गर्दै गर्दा ती उम्मेदवारले चाहिँ यो जेनजी जुन विद्रोह भयो, आन्दोलन भयो, त्यसको मागलाई सम्बोधन गर्न सक्नुहुन्छ वा त्यसको भावनालाई आत्मसात गरेर संसदमा प्रतिनिधित्व गर्न सक्नुहुन्छ त उहाँले?
एकदम सक्नुहुन्छ। मैले चाहिँ अघि नै तपाईँको विजय गर्नुहुन्छ भनेर यो त तपाईँको युद्ध हो, हेर्नुहोस् होइन, कसले जित्छ कसले हार्छ त्यो परिणाम आएपछि मात्र थाहा हुन्छ। तर के छ भनेर भन्दाखेरि हामीले एउटा टेन्टेटिभ भनौँ न क्यालकुलेसन गर्दाखेरि चाहिँ म उहाँको पक्षधर भएको कारणले मैले भन्नु स्वाभाविकै हो। अब जे बाँकी रह्यो जेनजीको कुरा, अब यो पालि नयाँ भोटरहरू 18 वर्षभन्दा माथिको भोटरहरू थपिनु भएको छ, उहाँहरू चाहिँ निर्णायक हुनुहुन्छ भन्ने मेरो चाहिँ क्यालकुलेसन हो। अब जेनजीको हकमा हामी जुन पार्टीमा आबद्ध छौँ भनौँ न, जेनजी अलायन्स फर मोनार्क पनि छ, त्यस कारणले गर्दा केही प्रतिशत भनौँ न ठुलो सङ्ख्यामा नभए तापनि केही प्रतिशत हाम्रो जेनजी साथीहरू पनि हुनुहुन्छ र रविन्द्र मिश्र व्यक्तिगत रूपमा इमान भएको, क्षमता भएको, अनुभव भएको, एकदमै खारिएको व्यक्ति भएको कारणले गर्दा उहाँलाई कुनै पनि पुस्ताको मान्छेहरूसँग उहाँले भनौँ न कनेक्ट गरेर काम गर्न सक्नुहुन्छ र उहाँको हाम्रो जेनजी आन्दोलनप्रति पूर्ण रूपमा समर्थन भएकै हो होइन, किनभने उहाँले उठाउनु भएको माग भनेको तपाईँको भ्रष्टाचारको मुद्दा हो र यो विशेष गरी सोसियल मिडिया ब्यान भनौँ न, त्यस कारण त्यो तत्कालीन राज्य सत्ताले जेनजीहरूलाई जिस्काएको अथवा तपाईँको दमन गरेको अवस्थामा त्यो प्रतिरोध आएको।
तथापि क्षति मुलुकलाई भएको कारणले गर्दा त्यसको गम्भीर रूपमा समीक्षा हुनुपर्छ। रविन्द्र मिश्र जतिको मान्छेले उहाँहरू भनौँ न सबै उमेर समूहका साथीहरू, विशेष गरी जेनजी समूहका साथीहरूलाई समेटेर अगाडि लिएर जान सक्नुहुन्छ भन्ने मेरो विश्वास हो।
हस्, धन्यवाद।
मेरो नाम श्रेयांश प्रधानाङ्ग।
तपाईँ अहिले यो मतदान केन्द्रको प्राङ्गणमा हुनुहुन्छ र तपाईँ विशेषतः जेनजीको प्रतिनिधित्व गर्नुहुन्छ अथवा जेनजी हुनुहुन्छ, तपाईँ त्यो उमेर समूहभित्र पर्नुहुन्छ।
हजुर हजुर हजुर
अहिले यो देशभर इलेक्सन भइरहेको छ, 165वटै निर्वाचन क्षेत्रमा मतदान भइरहेको छ।
हजुर हजुर
अब यो इलेक्सनले चाहिँ विशेष गरी यो जेनजीलाई चाहिँ जेनजीका मागहरू चाहिँ कस्ता कस्ता मागहरू सम्बोधन गरिदियोस् चाहिँ जेनजीको पक्षमा चाहिँ यो आउने सरकारले, आउने गभर्मेन्टले चाहिँ कस्ता कस्ता मागहरू अथवा कस्ता कामहरू चाहिँ जेनजीको पक्षमा गरिदियोस् भन्ने लाग्छ तपाईँलाई?
हजुर। अब जस्तो कि अस्ति आन्दोलन भयो, त्यस्तो भयो, यो इलेक्सन पनि छिटो भइहाल्यो। अब जेनजीको माग चाहिँ कस्तो हो भनेपछि अब हामी देशमा बस्न मिल्छ कि मिल्दैन भन्ने नै सवाल छ कि। अब अहिलेको अवस्था हेरिकन अब देशमा बसेर पनि केही गर्ला जस्तो नि हुँदैन, फेरि देश छोडेर जान पनि इच्छा हुँदैन कसैको पनि। त्यो के अरे देशमा बसेर केही गरौँ भनेर सोच्यो भने पनि अब केही कोही चिनेको हुनुपर्छ, कोही केही हुनुपर्छ, पावर हुनुपर्छ, त्यस्तो नहोस् अनि देश बनोस्। अनि त्यसपछि आफ्नै परिवार चलाउनु पर्यो देशमा बसेर, आफ्नो देश छोडेर आफ्नो परिवार छोडेर आफू विदेशमा गएर काम गर्न त कसैको इच्छा हुँदैन। अब त्यही सृजना गरोस्। अब जो सरकार बने पनि उहाँहरूले युवाको आवाज सुनिदिनु पर्यो, अस्ति जस्तो दुर्घटना फेरि नहोस् भन्ने नै हाम्रो कुरा हो।
र अब यो इलेक्सनलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ त? अब यो इलेक्सनले चाहिँ होइन, अब यहाँ नयाँ जेनजी मतदाता अथवा नयाँ भोटर्सहरू चाहिँ 8-9 लाखभन्दा धेरै हुनुहुन्छ, त्यत्रो सङ्ख्यामा नयाँ भोटरहरू थपिनु भएको छ, एकदम एक्साइटेड पनि हुनुहुन्छ उहाँहरू।
हजुर हजुर
त्यसलाई चाहिँ यो निर्वाचनलाई तपाईँहरू जेनजीको हिसाबले चाहिँ, तपाईँ एउटा युवाको हिसाबले चाहिँ, तपाईँले आफ्नो भविष्यको हिसाबले चाहिँ कसरी हेर्नु भएको छ त यो इलेक्सनलाई?
हजुर। अब यो इलेक्सनलाई चाहिँ अब हाम्रो अस्तिको आन्दोलन जस्तो पहिला भएको थिएन। अब यो निर्वाचनले चाहिँ केही नयाँ ल्याउला कि भनेर हो। अब नयाँ पार्टीहरू पनि छन् अहिले, तर पहिला पनि त त्यो माओवादीहरू सबै नयाँ नै थियो होला। अब उहाँहरूले पनि क्वेसन सोध्ने अधिकार त पाउनुपर्छ सबैजनाले, सबैबाट उत्तर पनि पाउनुपर्छ हामीले। अब देशमा राम्रो होस्, देशको राम्रो होस् भन्ने नै हाम्रो कल्पना छ। 5 वर्ष पछाडि नधकेलियोस् फेरि भनेर, त्यति हो।
र तपाईँ एउटा जेनजी हुँदै गर्दा तपाईँले चाहिँ अब यो देशमा चाहिँ के गर्छु भनेर सोच्नु भएको छ कि के छ तपाईँको चाहिँ?
अब देशमा बसेर आफ्नो परिवारलाई खुसी पार्नु पर्यो। अब परिवारले यत्रो बनाएको छ, त्यहाँ छोडेर जान पनि मन लाग्दैन। फेरि यहाँ बसेर पनि आफ्नो परिवारलाई नै खुसी नपार्न सक्ने, आफ्नो इच्छा नै पुरा गर्न नसक्ने अवस्था छ अहिले। अब त्यही सरकारले अवसर सिर्जना गरिदिनु पर्यो, अनि त्यसपछि हामी यहीँ बसेर काम गर्नेछौँ।
भनेपछि अब आउने सरकारले, यो नयाँ सरकारले चाहिँ विशेष गरेर युवाका भावनाहरू चाहिँ समेटिदिनु पर्यो भन्ने तपाईँको भनाइ।
हजुर, युवाको मात्रै होइन, जति जनताहरूको समस्या छ, सुकुम्बासीको समस्या छ, सबैको समाधान निकाल्नु पर्यो। प्लान सृजना गरेर हामीलाई भन्नु पर्यो पहिल्यैदेखि। अहिले जस्तो कि अरूले पुरै प्लान राम्रोसँग भनेको छैन, त्यो किताबमा भएको त्यो के भन्छ त्यसलाई, जनगणना किताबको त्यो भए जस्तो त्यो किताबमा भनेको जस्तो गर्नु पर्यो। त्यो किताबमा मात्रै सीमित हुनु भएन, त्यो काम पुनर्निर्माण पनि हुनु पर्यो।
अब मेरो अन्तिम अन्तिम प्रश्न, तपाईँ एउटा युवा पनि हुनुहुन्छ, तपाईँले युवाको मात्र नभएर सम्पूर्ण नेपाली जनताको सम्बोधन होस्, जनतालाई चाहिँ राम्रो वातावरण सिर्जना होस्, देशमै बसेर देशमै के गर्ने, परिवारसँग बस्ने वातावरण भन्नुभयो, त्यो सबै नेपालीको चाहना पनि छ।
हजुर हजुर हो
अब यो देशमा बसेर देशलाई केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हुटुटी बोकेका युवाहरूलाई जुन सोच राख्नुहुन्छ, म पनि देशको लागि केही कन्ट्रिब्युट गर्छु, म पनि यहीँ गर्छु भन्नेहरूका लागि चाहिँ कस्तो वातावरण बनिदियोस् जस्तो लाग्छ?
हजुर
कस्तो एजुकेसन सिस्टम आओस्, कस्तो यो रोजगारीको सिस्टम आओस् होइन, त्यसमा चाहिँ कस्तो चाहनुहुन्छ तपाईँले?
हजुर। अब एजुकेसन भयो, हेल्थ भयो, सबैको फेसिलिटी त राम्रो हुनु परिहाल्यो नि। एजुकेसन नभइकन त अब विदेशमा नेपालको एजुकेसनलाई सबसे लोएस्टै मानिन्छ, किनकि त्यहाँको त यहाँको एजुकेसनलाई केही मान्दै मान्दैन त्यहाँ गएपछि त। त्यस्तो अब त्यस्तो हुनु भएन। यहाँको उच्च शिक्षा हासिल गर्ने मापदण्ड हुनु पर्यो, अनि उच्च के अरे हेल्थको फेसिलिटी हुनु पर्यो। हस्पिटलहरूमा पनि गरिबको बच्चाहरूलाई त्यो निःशुल्क गर्नु पर्यो, छात्रवृत्ति बढाउनु पर्यो, त्यस्तै हो।
हस्, धन्यवाद, यहाँलाई शुभकामना छ। तपाईँले भनेअनुसारको सिस्टम अबको वातावरण चाहिँ आउने सरकारले बनाइदियोस्, हामीलाई शुभकामना छ।
हस्, thank you.
मेरो नाम चाहिँ लक्ष्मी खड्का।
हजुर,
म यो क्षेत्र नम्बर 1 को वार्ड नम्बर 10 मा बस्छु। मेरो चाहिँ निर्वाचन क्षेत्र चाहिँ यही एक।
देशभर देशका 165वटै निर्वाचन क्षेत्रमा मतदान सुरु भइसकेको छ बिहान 7 बजेदेखि नै। तपाईँ पनि अहिले काठमाडौँ क्षेत्र नम्बर 1 अन्तर्गतको रत्नराज्य माध्यमिक विद्यालयको मतदान केन्द्रमा हुनुहुन्छ, कस्तो छ यहाँको वातावरण, यहाँको मतदान प्रक्रिया कस्तो छ, त्यसबारे हामीलाई बताइदिनुहोस् न।
सोचेको भन्दा एकदमै राम्रो छ।
हजुर
यस्तो होला भने यो यसपालिको जुन 84को चुनाव 82मा भइरहेछ, तर हामीले सोचेको थिएनौँ।
हजुर
एकदम शान्त छ, राम्रो छ। अलिकति डिजिटल निर्वाचन आयोगले अलिकति डिजिटल गरिदिएको भए सजिलो हुन्थ्यो। भित्र गएर चाहिँ अलिकति हल्ला बढी हुने, त्यो चेक गर्न गाह्रो भएर कति भोटर्सहरू चाहिँ बाहिर आउँदै चेक गर्दै जानुभएको अवस्था छ।
हजुर।
त्यसलाई चाहिँ अलिकति अहिले भोटरहरूलाई अलिकति अप्ठ्यारो भएको छ। अरू त सब कुरा राम्रो छ।
यो शान्ति सुरक्षाका तपाईँले यो म्यानेजमेन्ट कुरा गर्दै गर्दा यो शान्ति सुरक्षामा चाहिँ कस्तो पाउनु भएको छ?
शान्ति सुरक्षा यो प्रहरीहरूले एकदमै राम्रो गर्नुभएको छ। शिष्ट बोलीमा उहाँहरूले चाहिँ गर्नुपर्ने आफ्नो भूमिका आफ्नो ठाउँबाट एकदमै राम्रो गर्नुभएको छ। शान्ति सुरक्षा धेरै राम्रो छ।
र यो अहिले यो काठमाडौँ क्षेत्र नम्बर 1 अन्तर्गतको जुन यो मतदान केन्द्रमा हामी छौँ, यो मतदान केन्द्रलाई एकदम विशेष महत्त्वका साथ हेरिन्छ। एकदम बौद्धिक वर्ग, एकदम इलाइट वर्गको क्षेत्र भनेर पनि यो बाहिरी चर्चा छ। अब यस्तोमा चाहिँ मतदाताहरूको कस्तो मनस्थिति होला, उहाँहरूले मतदान उहाँको अधिकार कसरी प्रयोग गरिराख्नु भएको होला भनेर तपाईँलाई के लाग्छ, उहाँहरूले भोट कसरी गर्नुहुन्छ, के छ?
हाम्रो यो 1 नम्बर क्षेत्र एजुकेटेड पर्सन क्षेत्र हो। यो चाहिँ एकदमै इतिहासमा सबैभन्दा ठुलो र निर्वाचन क्षेत्र र बढी भोट भएको चाहिँ 11-12वटा बुथ छ। यसमा चाहिँ हाम्रो जति पनि लोकलवासी हुनुहुन्छ र बाहिरबाट आएको व्यक्तिहरू पनि लोकल जस्तै भएर बस्नुहुन्छ, तर यहाँ चाहिँ एकदम एजुकेटेड निर्वाचन क्षेत्र भन्ने मानिन्छ र उहाँहरू यति एजुकेटेड हुनुहुन्छ, उहाँले पक्कै पनि राम्रो व्यक्तिलाई, हाम्रो व्यक्ति भन्दा नि राम्रोलाई चाहिँ मत दिएर चाहिँ यो 1 नम्बर क्षेत्रलाई उज्यालो राम्रो एउटा चेन्जेस अवस्थामा ल्याउनुहुन्छ होला अब आउने दिनमा भन्ने हामीले चाहिँ अपेक्षा राखेको छौँ।
र यो भरे बेलुका 5 बजीसम्म मतदान प्रक्रिया सुरु हुन्छ र यसमा चाहिँ समग्रमा यो क्षेत्रमा यसमा चाहिँ तपाईँले देखेको मतदाताहरूले तपाईँले भन्नुभयो चेन्जेसका लागि उम्मेदवारहरू पनि सबै अब्बलै हुनुहुन्छ भन्नुभयो, तपाईँलाई के लाग्छ यहाँका मतदाताहरूले कस्तो व्यक्ति चाहन्छन् जुन मेरो व्यक्ति सांसदमा पुगोस्, मेरो प्रतिनिधित्व सांसदमा होस्, संसदमा होस् भन्नलाई कस्तो व्यक्ति छनौट गर्छन् होला यहाँको मतदाताहरूको मनोविज्ञान तपाईँको बुझाइमा कस्तो छ?
मेरो बुझाइमा अहिले पोलिटिक्स भन्दा पनि चेन्जेस चाहिन्छ, किनभने एउटा एजुकेटेड मान्छेले अरूलाई एजुकेसन दिन सक्छ। एउटा पढेको विज्ञ व्यक्तिले जित्यो भने, पराजित भयो भने पक्कै पनि चेन्जेस ल्याउँछ भन्ने लाग्छ। र अहिलेको जनताहरूले अब हाम्रो होइन राम्रोलाई भोट दिनेछन् र सही आफ्नो डिसिजन दिएर चाहिँ एउटा चेन्जेस ल्याउने तरिकाले आज यत्रो जेनजीको आन्दोलन भयो 23-24मा। त्यस कारणले अहिले चाहिँ एकदमै सोचेर मात्रै जनताहरूले चाहिँ छान्नेछन्, चुन्नेछन् र एउटा चेन्जेस ल्याउनेछन् भन्ने चाहिँ सम्पूर्ण अहिले मतदाताहरूले पनि यो कुरा सोचेको छ र सोच्नु पनि हुन्छ र राम्रो पनि हुन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
आदित्य थापा।
तपाईँ अहिले काठमाडौँ क्षेत्र नम्बर 1 अन्तर्गतको यो रत्न राज्य माध्यमिक विद्यालयको मतदान केन्द्रमा मतदान गर्दै हुनुहुन्छ। तपाईँले पहिलो पटक मतदान गरिसक्नुभयो, तपाईँको पहिलो मतदानको अनुभव कस्तो रह्यो, हामीलाई एक्सपिरियन्स बताइदिनु।
धेरै स्मुथ थियो। जस त्यो नाम चाहिँ हेर्न अलिक अप्ठ्यारो थियो कि अल्फाबेटिक अर्डर भएन, डिजिटल हुनुपर्थ्यो। अरू त एकदमै स्मुथ थियो।
भनेपछि स्मुथ, तपाईँले त्यस्तो हुल हुज्जत भिडभाड त्यस्तो केही पाउनु भएन, एकदम शान्त वातावरण तपाईँले मतदान गर्न पाउनु।
हजुर, एकदमै शान्त थियो, एकदम पिसफुली भयो भन्दा हुन्छ।
तपाईँले अब पहिलो पटक मतदान गर्नुभयो, यो भनेको नैसर्गिक अधिकार, एकदम यो राइट, फन्डामेन्टल राइटभित्रकै हो। अब यसमा चाहिँ तपाईँले के सोचेर मतदान गर्नुभयो कि अब यो मेरो मत भोलि गएर देश निर्माणमा, नीति निर्माणमा सदुपयोग होस् भन्ने तपाईँले के सोच्नु भएको छ? कस्तो हुनुपर्छ तपाईँको मतको सदुपयोग अथवा त्यो मतले चाहिँ यो देशलाई के चाहिँ दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब इलेक्सनमा एउटा भोटको नि इम्पोर्टेन्स अति हुन्छ। सो राइट क्यान्डिडेटलाई दिनु पऱ्यो फर्स्ट त, अनि राइट क्यान्डिडेट छान्नु पऱ्यो र काम नि हुनु पऱ्यो। जस्ट इलेक्सनको एन्डमा जब अर्को इलेक्सन हुन्छ एन्डतिर दिनु भएन, काम गर्छु भनेर जनतामा हुलमिल हुनु भएन, एन्डमा काम हुनु पऱ्यो, त्यही हो।
र यो विशेष गरी यो युवा पुस्ता अहिले यो जेनजी भनेर अब त्यसै जेनजी नै भनेर विद्रोह नै भयो, त्यस्तो आन्दोलन नै भयो। अब यो जेनजीले चाहिँ खासमा चाहेको चाहिँ के छ के? अब यो प्रश्न पनि छ, जेनजीको माग चाहिँ के हो? तपाईँले भोट पनि गरिसक्नुभयो, अब त्यो भोटले पक्कै पनि तपाईँका मागहरू सम्बोधन गर्ला नि उम्मेदवारहरूले, देशले। तपाईँको स्पेसल माग चाहिँ के हो भन्नु?
अब इन्डिभिजुअली डिफ्रेन्ट होला, तर एउटा भनेको गुड गभर्नेन्स भयो, अकाउन्टेबिलिटी भयो, किनकि अब अहिलेसम्म एउटा स्टेबिलिटी खोजिरहेछौँ हामीले। स्टेबिलिटी म जन्मेदेखि नै स्टेबिलिटी छैन, सो एउटा स्टेबिलिटी हुनु पऱ्यो, गभर्मेन्ट अकाउन्टेबिलिटी हुनु पऱ्यो। यो अकाउन्टेबिलिटी भएपछि एउटा मान्छेलाई मात्र या एउटा पार्टीलाई मात्र भन्न मिल्यो कि यस you're रङ। यसमा पहिला त अब एउटाले गर्यो, अर्को पार्टीले हटाइदियो भन्न मिल्यो। सो यही नै हो, इम्प्लोइमेन्ट अपर्च्युनिटिज हुनु पऱ्यो, इकोनोमी बढ्नु पऱ्यो, पर क्यापिटा बढ्नु पऱ्यो।
ल, अहिले देशैभर तपाईँ जस्तै लाखौँले चाहिँ नयाँ मतदाता हुनुहुन्छ, भन्नुपर्दा 9-10 लाख नयाँ मतदाता हुनुहुन्छ तपाईँ जस्तै भनौँ अथवा जेनजी हुनुहुन्छ। अब उहाँहरूको भोटले, मतले चाहिँ समग्रमा देशको नीति निर्माणमा चाहिँ कस्तो मनस्थिति बनाएर मतदान गरून् नयाँ जेनजीहरूले, अथवा के मनस्थितिमा मतदान गरून् जस्तो लाग्छ तपाईँलाई?
Because people are fed up, अब they want change, न त रेभोल्युसन। I think यो नेपालको इतिहासमा नभएको चिज भएको हो। जुडिसियरीदेखि लिएर एक्जिक्युटिभदेखि सबै देख्नुभयो के भयो। सो पिपल वान्ट चेन्ज र त्यही चेन्जको लागि नै आज यहाँ सबैजना आउनु भएको छ।
हस्, धन्यवाद, यहाँलाई शुभकामना छ।